गाइस नमस्ते। आज चाहिँ हेर्नुहोस् न यहाँ तारेभिरको बाटोमा पुरा हुस्सु लाएर केही नदेखिने बाटो चाहिँ यस्तो छ।
गाइस, अब हामी चाहिँ लाग्दैछु, अगाडि बढ्दैछु तारेभिरको बाटोमा।
अन्तिमसम्म हेरेर साथ दिनु होला।
अब हामी फर्किने बेला भएको छ गाइस।
आजको यो भ्लग सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई अनुरोध है, अन्तिमसम्म हेरेर साथ दिनु होला है।
यहाँ हेर्नु न, बाइक पनि त्यस्तै गरेर राख्दैछ। त्यो माथि आज चुलाएर केही देखिरहेको छैन
हेर्नुहोस् त तारेभिरको बाटो पुरा आज हुस्सुले केही नदेखिने भएछ। गाडी एकदम उ गरेर चलाइरहेको छु।
बाई धरानी, बाई अङ्कल,
तपाईँहरू सबैजनाले चाहिँ लाइक कमेन्ट सल्लाह सुझाव गरेर।
बाई।
तारेभिरमा नै यस्तो हुँदो रहेछ। आज चाहिँ तारेभिरतिरै बास बस्नु पर्ला जस्तो छ। एकदम हुस्सुले पुरा एकदम बाटै नदेखिने भएछ।
बाई धरानी।
अब भ्लगमा
अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है।
पनि त्यही आउँछ, त्यही हालिदिन्छु, धरानी बुङ्गु र सुँगुर।
के
यसको त स्योर हाल्नुपर्छ। हाल्दैन तेरो पनि हाल्नु।
हेलो गाइस, अब चाहिँ हामी तारेभिरको जिरोमा आइपुग्यो, पुरै अन्तिम ठाउँमा। यस्तो छ, केही देखिरहेको छैन बाटोमा आज। उहाँ राखेको छु बाटोमा, होइन?
टेक्नोलोजी चलाएर टेक्नोलोजी।
के गर्नु त, यस्तै छ। यहाँ हेर्नुहोस्, यति नजिक यहाँ घरै घर छ धेरै। ल तपाईँहरू ओर्लेर टाप ठोक्नुहोस् बाई।
बाई मामा।
अन्धकारै भयो। हेलो, ल हेर्नु त अगाडिको यहीँको यहीँ कुनै भाइ बहिनीहरू देखेको छैन। के भएको दिन यार, केही देख्दैन यार। अचम्म खालको छ आजको दिन, केही देख्दैन। यहाँ अगाडि हाम्रो मिसहरू पनि हुनुहुँदो रहेछ, केही नदेख्ने।
कहाँ पर पोखरा
लाने भए त नाइ भन्दैन। हजुर
पर्सिदेखि कतिखेर आउनुहुन्छ तपाईँहरू माथि?
हजुर, हामी चाँडै हुन्छु, 1 बजी। यहाँ आइपुग्दा 3 बज्छ।
ए, हामी त नपाउने रहेछौँ।
यो यार बाटो बाटोमा के लिएर राख्दैछ यस्तो? कसले के झारेको, फोहोर झारेर गएछ। यता बाइक राख्दैछ यस्तै, केही नदेख्ने यार बाटो। दिउँसै रात पऱ्यो यार, अचम्मको दिन भयो यार। दिउँसै रात पर्यो, दिउँसै रात पर्यो, दिउँसै रात पर्यो। कस्तो हो त दिउँसै रात परेको?
के छ हुस्सु लाग्यो यो?
खोइ केही देख्दैन, दिउँसै रात पर्यो।
देख्दैन त, केही देख्दैन त नि।
दिउँसोको 5 बजी रात परिसक्यो यहाँ, अँधेरै भयो, केही देख्दैन।
गाडी धरो चलाउँछ यसले पनि। त्यसलाई मलाई फोन गर्नु म यता आइसक्यो।
यो यार, यो त अचम्म भयो त यार।
खै त अनि टिपै देख्दैन त।
अचम्मको दिन भयो यार आज त।
मैले मम्मी मेरो दिमाग बढ्यो
के हो के हो?
मैले भन र त्यो तल केटा छोरा चाहिँ एउटा छोरी छ नि त, पर्छ। अनि उसलाई चाहिँ मम्मीले दियो भने चाहिँ राईको आलु नै चाहिन्छ, त्यो नै बनाइदिनुपर्छ। अनि आलु चाहिँ खान्न म भन्छ। हामी मम्मी भाइबाट चाहिँ दुध पनि खान्छ। मम्मीलाई
कस्तो दिन भयो यार, तारेभिरतिर बास बस्नु पर्ने दिन पो भयो।
आज नि साई आलु बनाइदियो कि होइन, मलाई पनि मनपर्छ नि त साई आलु, एकदम मनपर्छ। अनि उसले बनाउँदा मलाई पनि राम्रो लाग्छ। बच्चाहरूलाई चाहिँ बनाइदियो। अब आलु पनि त
तेरो
बाहिर आर्मी तुरुन्तै आइहाल्यो।
यतै हो,
जाँदैन म।
उनीहरूले चाहिँ गर्नुपर्छ, हामी सबैले मिलेर कुरा हो, भगवान्को भन्ने कुरा दसैँको पाँचको दिन गर्छ।
केही देखिँदैन यार।
म यहाँ हो, यहाँ त बरु उ गऱ्यो, त्यहाँनिर कस्तो
अँ माथि है, आमामामा केही नदेखिने।
त्यो नराम्रो नै हो।
तेरो त ल्याउनु परेन, ढुक्क भयो नि त, एक करोड मात्रै पऱ्यो। हाम्रो त यहाँ त हेर्नु नि, ल्याउनु लानु भ्यावै बनाउँछ। यहाँ त खत्तमै भयो। अघि पनि बल्ल बल्ल उकालेर चिप्लेर फेरि ढुङ्गामै चिप्लिने के,
भने मेरो हुन्थ्यो त्यही त, त्यत्रो ब्याक गरेर उकालेको यार।
कालो ढुङ्गामा। त्यो कालो ढुङ्गा पऱ्यो कि, अनि यहाँ चिसो माटोमा भेटिदिन्छ।
माटोले फेरि त्यसलाई रोक्यो कि माटो फेरि भयो, अनि चक्कामा त्यो भयो।
आज पार्टी गर्ने होला।
ए उसको त दिनकै पार्टी हो, उसलाई के को मतलब नि। है। यस्तै यस्तै भिडियो तपाईँहरूको माझ ल्याउने छ, हेरिदिनु होला, कमेन्ट सल्लाह सुझाव गरिदिनु होला। यो चाहिँ हाम्रो तारेभिरको बाटो हो, पुरा हुस्सुले आज केही नदेखिने भएर चाहिँ तपाईँलाई एउटा थोरै रोड भ्लग चाहिँ तपाईँहरूलाई उ गरिदिएको होइन। हेरेर चाहिँ सल्लाह सुझाव गरिदिनु होला। हिउँ पर्ला जस्तो छ है तारेभिरमा चाहिँ, यस्तो भएछ हुस्सु लाएर बाटो केही नदेखिने यस्तो भएछ, पानी पनि परिरहेछ। ओके, सम्पूर्णजनाले यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सल्लाह सुझाव गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँ छुट्टिने कोसिस गरेँ। हस् त नमस्ते, बाई बाई, thank you, lasso फ्याफुल्जी भन्दै आजको यो भिडियो छुट्टिएँ। Okay, bye bye.